हेलो नमस्ते, Hare Krishna and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र हामीले केही दिन अगाडिदेखि कस्टमरसँगको कन्भर्सेसन यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ, फिडब्याकहरू लिइरहेका छौँ र ब्युटिफुल लाइफमा अहिले चाहिँ त्यस्तै त्यस्तै काम भइरहेछ होइन। अरू पनि म प्रस्तुत गर्नेछु नेक्स्ट भिडियो भरे बेलुका म तपाईँलाई रिङ्कलको बारेमा एउटा राम्रो एकदमै फ्यान्टास्टिक क्रिम हजुरलाई म देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ हामीले कन्भर्सेसन कस्टमरसँगै लिन्छौँ। एकदमै सरप्राइजवाला कस्टमरसँग कल गर्दैछौँ हामी, एकदम चाहिँ सरप्राइजवाला फोन छ यो। र थोरै म आज हजुरलाई हाम्रो यहाँ भिजिट पनि गराउनेछु पार्लरको बारेमा। र कस्टमरसँग एकदम सरप्राइजमा छौँ, उहाँको खासै राम्रो गएको छ या छैन थाहा छैन मलाई, त्यति राम्रो गएको छ जस्तो लागेको छैन। के भन्नुहुन्छ उहाँको फिडब्याक म लिँदैछु, किनकि गए पनि नगए पनि, राम्रो भए पनि नभए पनि हामीलाई ट्रस्ट गर्नुभएको हुन्छ, हामीले फिडब्याक लिने कर्तव्य हो। कतिको राम्रो भएको हुन्छ, कतिको नराम्रो भएको हुन्छ। नराम्रो त कसैको पनि हुँदैन, राम्रो भएको हुन्छ अथवा कसैको चाहिँ सोचे जति गएको हुँदैन होइन। मतलब हामीले 30% दिएका छौँ एक सेट औषधिले होइन, कसैको 60, 70, 80 गएको छैन, कसैको 10, 20 पनि भएको हुन्छ। नमस्ते,
हेलो, हजुर नमस्ते दिदी।
हजुरको नाम के होला?
मेरो सुनमाया।
सुनमाया। सुनमाया भन्ने बित्तिकै मलाई एकदमै खतरा लाग्छ कि सुनमाया।
मैले सुनमा
सुनै सुन भएर सुनै सुनमा जन्मेर पहिला पहिला अब हाम्रो बारीमा जन्म्यो भने
मैले
नपाएर होला दिदी।
सुन लाउन नपाएर सुनमाया बनाएको हो।
सुनमाया भन्दै थिएँ कि सुनमाया निस्किनु सुन सधैँ भन्दै थिएँ।
आमालाई सोध्नु भएन सुनमाया किन राखियो भनेर?
त्यही त नि, अनि त्यही नाम सुनमाया राखिदिएँ, त्यही भएर सुन लाउनै पाएन।
सुनला अहिले यत्रो 1 लाख रुपियाँ पुगिहाल्यो होइन।
हजुर।
मेरो पनि सबै सुन बेचेर एउटा कन्ठी लगाएको छु मैले चाहिँ, यस्तै छ।
मेरो नि केही छैन दिदी।
ओके सुनमायाजी, कहाँबाट हो तपाईँ, कुन ठाउँबाट?
हजुर दिदी, म काठमाडौँ।
काठमाडौँबाट। सुनमाया तामाङ गुरुङ।
गुरुङ।
ओके, सुनमाया तामाङ अर्को कस्टमर हुनुहुन्थ्यो। सुनमाया गुरुङ। सुनमाया गुरुङ, हामी धन्यवाद दिन्छौँ। पहिलो त तपाईँले हामीलाई विश्वास गरेर हाम्रो औषधि लाँदै हुनुहुन्छ, हामीलाई औषधि बेच्ने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद फर्स्ट अफ अल है। के समस्याले हामीलाई सम्झिनु भएको थियो सुनमायाजी पहिला हजुरले?
हजुर, त्यही चाहेको छ दिदी।
चाया पोतो कति वर्षदेखिको पोतो आएको थियो हजुरलाई?
मेरो त 8 वर्ष भयो दिदी।
8 वर्ष भएको थियो। अनि बाहिरको औषधि लगाउनु भएको कति भएको थियो हजुरले?
मैले बाहिरको लगाइन दिदी, मैले पतञ्जलीको लगाएको थियो।
हजुर,
अनि पछि त्यो पतञ्जलीको हरायो, पाएन। अनि पछि त्यत्तिकै बसिराखेँ। अनि तपाईँको यो युट्युबमा हेरेर अनि तपाईँले भनेको लगाइरहेको थिएँ। अनि तपाईँको नम्बर पाएर अनि कल गरेर अनि तपाईँको औषधि लगाइरहेको छु दिदी।
कति सेट औषधि लगाउनु भयो सुनमायाजी?
मैले 2 सेट दिदी, 2 सेटमा आएँ।
एक सेट लगाइसक्नुभयो, एक सेट लाउनु बाँकी छ, लाउँदै हुनुहुन्छ।
हजुर।
अनि हजुरलाई सोचे जति भएन जस्तो लाग्छ मलाई होइन?
भयो दिदी।
के भन्नुभयो?
अलि ढिलै गएको, धेरै वर्ष भएर होला। अनि
धेरै वर्ष भएर अलिक ढिलै गएको छ। कति जति गएको छ सुनमायाजी?
म त 60 वर्ष जति भयो।
60% जति गएको छ है। टेन्सन, दुःख, कता कता गुनासो त्यस्तो त छैन नि?
छैन दिदी त्यस्तो गुनासो।
खुसी नै हुनुहुन्छ। ओइली कि ड्राई स्किन हो हजुरको?
मेरो ड्राई भनेर त्यस्तो ड्राई नै छैन दिदी, ओइली ठिकै छ दिदी। ओइली भनेर यस ओइली त्यस्तो चिल्लो चिल्लो त हुन्छ हुन चाहिँ, त्यो चिल्लो तेलै जस्तो त निस्किन्न दिदी।
नर्मल स्किन छ। नर्मल स्किनमा हजुरले एक सेट आदि औषधि लाउँदा 60% रिजल्ट आएको छ हजुरलाई।
हजुर।
त्यस्तो केही गुनासो छैन हजुरलाई, ठिकै छ नि?
छैन दिदी, छैन।
ल ठिक छ सुनमायाजी, thank you so much, समय दिनुभएछ, हामीसँग दुई चार शब्द राखिदिनु भयो, हाम्रो प्रडक्टको बारेमा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर दिदी, तपाईँलाई नि धन्यवाद।
हस्, thank you so much, thank you so much. यो फोन आइरहेको छ, बाहिर देऊ त। हजुर, सुनमाया गुरुङ हुनुहुन्थ्यो, काठमाडौँबाट उहाँ हामीसँग हुनुहुन्थ्यो र उहाँसँग हामीले चाहिँ औषधिको फिडब्याक लिने कोसिस गरेका थियौँ। एक सेट र आधी औषधि लगाइसक्नुभयो उहाँले। एक सेट र आधी औषधि लगाइसक्दा उहाँको 60% रिजल्ट आएको छ। सोचे जति अब उहाँलाई कति सोच्नु भएको थियो मलाई थाहा भएन, त्यही पनि खुसी नै हुनुहुन्छ उहाँ। र उहाँसँगको फिडब्याक हामीले लिएका छौँ र हामीले यस च्यानल मार्फत हजुरहरूलाई यस्तै हेल्थ ब्युटीसँग रिलेटेड विभिन्न विभिन्न जानकारीहरू दिनुका साथसाथमा हामीले हजुरलाई औषधिहरू पनि प्रोभाइड गर्दै आएका छौँ। यहाँबाट बनाएर हजुरलाई अल नेपाल हामीले यो सामानहरू डेलिभरी गर्छौँ। र नर्मली एक सेट औषधिमा हजुरको दुईटा डे प्याक हुन्छ, त्यस्तै गरेर दुईटा एलोभेराको जेल हुन्छ एक सेट औषधिमा, त्यस्तै गरेर दुईटा हजुरको नाइट प्याक हुन्छ, दुईटा डे प्याक, दुईटा नाइट प्याक, अनि एउटा हामीले गिफ्ट ह्याम्पर राखिदिएको हुन्छ जे लिए पनि हजुरले। त्यस्तै गरेर एउटा नाइट क्रिम हुन्छ, एउटा मोइस्चराइजिङ क्रिम हुन्छ। यो हजुरको 3300 को सेट रहेको छ। यसले तपाईँलाई 3 महिना पुग्छ। एक सेटले हजुरलाई 30% ग्यारेन्टी हुन्छ। र यो चाहिँ सनस्क्रिन हुन्छ, यो स्किन टाइप अनुसार हुन्छ। ओइली स्किनको लागि हामीले हजुरलाई 4000 को सनस्क्रिन सहितको सेट पठाउँछौँ भने ड्राई स्किनको लागि हामीले 4500 को सनस्क्रिन सहितको सेट यहाँलाई प्रोभाइड गर्दै आएका हुन्छौँ। र नर्मली स्किनमा प्रब्लम आउने धेरै कारणहरू हुन्छ र स्किनमा प्रब्लम आउने कारणका साथमा समाधानका पनि धेरै उपायहरू हुन्छन्, जसमा धेरैभन्दा धेरै त तपाईँकै हातमा हुन्छ। मैले बारम्बार भनिरहेको हुन्छु, तपाईँले खाने खानपान, तपाईँले जिउने जीवनशैली, तपाईँले लाउने चिजहरू होइन, कतिको केमिकल छ होइन, केमिकल फ्री चिजहरू हजुरले लाउनु पर्ने हुन्छ। यसरी आफ्नो स्किनलाई हजुरले प्रोटेक्सन गर्न सक्नुहुन्छ, स्किनको प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ। नर्मली यो औषधि मैले हजुरलाई देखाइरहेको छु र हामीले ग्यास्ट्रिक औषधि बनाइरहेको छौँ आज। पछाडि बन्ने क्रम छ, यहाँ मैले थोरै टेस्ट पनि गराएको थिएँ। यो चाहिँ हाम्रो रेडी भएको थियो ग्यास्ट्रिक औषधि। यो हामीले टेस्ट गर्छौँ पहिला होइन, र एकदम बेस्टमा अलिकति यसमा साल्ट पुगेको थिएन, अनि फेरि यसलाई मिक्स गरिरहेछौँ। ग्यास्ट्रिक औषधि एकदमै गुड छ, यसको रिजल्ट पनि राम्रो छ होइन, हजुरहरूलाई पनि खुसी दिएको छ यसले। र म अर्को एउटा थोरै यहाँलाई जानकारी गराउन चाहन्छु एउटा बुकको बारेमा। भोलिबाट म यसको अलिकति हजुरलाई यससँग भित्रका कुराहरू पनि भन्नेछु। यो महारस निघण्टु भनेर आयुर्वेदको नेपालमा बनिएको किताब छ। यसभित्र चाहिँ हजुरको नेपालमा भएका लगभग 7000 सर्व उपयोगी महत्त्वपूर्ण जडीबुटीहरूको चिनारी छ। तपाईँलाई कुनै पनि जडीबुटीको बारेमा जानकारी लिनु छ अनि त्यो जडीबुटीको साइड इफेक्ट के छ, त्यसले कसरी काम गर्छ भनेर पुरा जानकारी लिनु छ भने यो बुक हजुरले लिन सक्नुहुन्छ। नेपालभरि पाइन्छ। योगी धर्म महाराज जो मेरो गुरु हुनुहुन्छ उहाँले किताबलाई लेख्नु भएको छ र यसमा चाहिँ हजुरको औषधिको प्रयोग, मात्रा, सावधानी, औषधीय पौष्टिक खाद्य, चिकित्सात्मक व्याख्या, खेती तथा सङ्कलन भण्डारण गर्ने विधि, चित्रका साथै करिब 800 थप प्राकृतिक सम्पदा, धातु, उपधातु, माटो, ढुङ्गा, रत्न, जीवांश इत्यादिको नामावली र उपचारात्मक महत्व समावेश गरिएको छ। यौगिक चिकित्सा अन्तर्गत प्राणायाम, ध्यान, दुर्लभ साधना र योगका सयौं विधिहरू वर्णन लगायत रोगीलाई शान्त पार्ने प्रार्थनाहरूसहित शारीरिक, मानसिक एवं धार्मिक आध्यात्मिक समस्याले ग्रसित सर्वव्यापक हजारौं रोगहरूलाई स्वयं उपचार गर्न सक्ने विभिन्न क्रियाविधिहरू उल्लेख गरिएको छ। यो किताबभित्र तपाईँले सम्पूर्ण रोगहरूलाई कसरी निराकरण गर्न सकिन्छ आयुर्वेदिक तरहले आफूले आफैलाई यस किताबभित्र हजुरले पाउन सक्नुहुन्छ। प्राकृतिक सम्पदालाई परिचालन गरी सनातन परम्परागत वैज्ञानिक गतिशील चिकित्साले परिपूर्ण राष्ट्रको आर्थिक स्तर उकास्ने समृद्ध नेपाल निर्माण हेतु जीवन उपयोगी सूत्रहरूका साथै प्रत्येक व्यक्ति तपस्वी, समाजसेवी, कर्मयोगी, आध्यात्मिक धनी तथा ज्ञानी बन्न मार्गनिर्देशनका हजारौं विधिहरू समेटिएको छ यो महारस निघण्टुमा। ऋषिमुनिहरूदेखि गुरुकुलदेखि नै प्रचलित जीवन उपयोगी विद्या, रोग उपचारका लागि व्यवहारिक शिक्षा, आयुर्वेदिक जडीबुटी द्रव्यहरूको ज्ञान विज्ञानलाई संरक्षण सम्वर्धन गरी प्रत्येक नागरिकलाई घरको चिकित्सक, डाक्टर, उपकारी वैद्य, अग्रज स्वयंसेवक, आयुर्वेदिक गतिशील उपचारक बन्न प्रेरणाप्रद विचारहरू प्रस्तुत गरिएका छन् महारस निघण्टुभित्र। सदा निरोग रहन, सप्तधातु वृद्धि गर्न, शक्ति ह्रास कहिले हुन नदिन, सधैँ जवान देखिन अति उपयोगी जीवनीय तत्त्व रक्षक, प्राण शक्ति वर्धक, पुष्टिकर, अमृतमय आगम निगम पद्धति आयुर्वेदिक जडीबुटीहरूको विशद वर्णन गरिएको छ। यसमा धेरै कुराहरूको वर्णन छ। अघि मैले सर र अलिकति मात्रै आज मात्र मलाई यो पुस्तक प्राप्त भएको छ र यसमा मैले अध्ययन गर्ने मौका पाएको छु हैन। तपाईँको जस्तै यसमा सामान्य तरिकाले हैन कुनै मान्छेलाई बमिट गर्नु पर्यो हैन, वमन गर्नु पर्यो। अब वमन क्रिया कसरी गर्ने, कुञ्जल भन्छ यसलाई। वमन क्रियामा हजुरको सामान्य जल वमन, औषधीय काँडा पानी वमन, हरियो रस वमन, रसायन पानी वमन, औषधीय वमन आदि आदि हुन्छ है। यो चाहिँ वमन कसरी गराउने यसमा सबै छ। तपाईँको सर्पले टोक्दा के गर्ने, रोगीलाई के गर्ने, रोगलाई कसरी जाँच्ने लगायतका सबै कुराहरू यसमा छ। कतिवटा जडीबुटीहरू छन्, ती जडीबुटीको के के काम रहेका छन्, ती जडीबुटीको पहिचान कसरी गर्ने लगायत सम्पूर्ण कुराहरू यस पुस्तकभित्र समेटिएको छ। मूल्य यसको 3000 रुपियाँ पर्नेछ। हजुरले यो काठमाडौँतिर पनि पाउनुहुन्छ। यो विद्यार्थी पुस्तक भण्डारले निकालेको छ। धर्म महाराजसँग हजुरले यो पुस्तक लिएर गुरुलाई कल गर्न चाहनुहुन्छ भने 9845912420, 9845912420मा उहाँसँग हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। यो एकदमै उपयोगी नेपालको आयुर्वेदको एकमात्र यस्तो किताब रहेको छ जसले तपाईँलाई सम्पूर्ण कुराको जानकारी दिनेछ। हाम्रो कस्टमरको भिडियोको साथमा मैले हजुरलाई यो आयुर्वेदिक पुस्तकको बारेमा थोरै जानकारी समेटेको छु। Thank you so much. Video कस्तो लाग्छ, मनपर्छ भने लाइक, सेयर तथा कमेन्ट गर्नुहोला। माथि हजुरले नम्बर मागिरहनु भएको हुन्छ, हामीले टाइटलमा नम्बर दिइरहेको हुन्छौँ, त्यहाँ हजुरले कल गर्न सक्नुहुन्छ। Thank you so much. Hare Krishna.